जय मसीह।
Thank you. आज क्रिसमसको दिनमा यति परिवार सबैजना आउनुभएर हामी जस्तो अनाथ, अशक्त, असहाय आमाहरूको घरमा रमाइलो गराइदिनु भयो। येशू ख्रीष्टको जन्म उत्सव मनाइदिन आउनुभयो। योभन्दा ठुलो के छ? Thank you जिजसको। Happy birthday to you, Merry Christmas.
Same to you.
आज चाहिँ हामी आमाहरूको आमा, दिलशोभा आमा, जसले लामो समयदेखि अनि बाहिर आफ्नै घरमा बाहिर फालिएको आमाहरूलाई सेवा गर्दै आउनुभएको छ। अनि उहाँहरूसँग आजको क्रिसमस प्रभु जन्मिनु भएको दिनमा सेलिब्रेसन गर्नु पाउनु हाम्रो लागि एकदमै खुसीको कुरा हो। अनि हामी आज जे होस् 1-2 घन्टा आमाहरूसँग मिल्दै सँगै रमाउनेछौँ, नाच्नेछौँ, गाउनेछौँ। हाम्रो दिलशोभा आमाको डान्स हेर्नु चाहिँ नबिर्सिनु है। त्यस्तै उहाँ दिलशोभा आमाको छोरी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ क्रिसमसको उपलक्ष्यमा? प्लिज।
क्रिसमसको उपलक्ष्यमा Happy Christmas, Merry Christmas.
Thank you, thank you.
धन्यवाद।
उज्यालोले छाइसक्यो संसार, संसार।
आनन्दको आइसक्यो खबर।
प्रत्येक वर्ष झैँ योपालि पनि हामी तपाईँहरूको सामु क्यारोल गाउनको लागि अनि येशू ख्रीष्टको जन्मोत्सव खुसियाली साथ मनाउनको निम्ति हामी यहाँ आएका छौँ।
येशू जन्मे बेथलेहेमको सहरमा।
सहरमा। हो येशू जन्मे बेथलेहेमको सहरमा।
शान्ति छायो हरेकको आँगनमा।
शान्ति छायो हरेकको आँगनमा।
निम्तो गरौँ येशूलाई आफ्नो हृदयमा।
येशू राखौँ सबैले आफ्नो जीवनमा।
येशू राखौँ सबैले आफ्नो जीवनमा। ज्योति बनी जन्मे येशू धरतीमा। धरतीमा।
हो ज्योति बनी जन्मे येशू धरतीमा।
स्वर्ग छोडी
कुरा गरेको होइन। हामीभित्र एउटा यस्तो आत्मा छ, जुन आत्मा चाहिँ सधैँ परमेश्वरसँग बस्छ क्या। सधैँ परमेश्वरसँग बस्नुपर्छ। अनि त्यो परमेश्वरसँग भेट्नको लागि चाहिँ हामीलाई पापले बाधा दिइरहेको छ, बाधा। अनि जसको पाप क्षमा हुँदैन, त्यो मान्छेले परमेश्वर भेट्न सक्दैन। अनि हामी त्यो डरले, मानिसहरू आज डरले, हेर्नुहोस् त, धर्म कार्य गरिराखेको हुन्छ, होइन? बिहानै सकि नसकी नुहाउनु नुहाउनु जान्छ, सकि नसकी उनीहरूले, होइन, पाठ पूजा गरिराखेको हुन्छ, सकि नसकी। त्यो सबै के को लागि? डरले हो नि त। मैले मेरो नराम्रो कुराले गर्दा कतै म चाहिँ मेरो आत्मा चाहिँ मर्ने हो कि, म नरक जाने हो कि भन्ने डरले मानिसहरू त्रसित छन् संसारमा है। अब पाप, सबैजना पापी छ, कसैले यो भन्न सक्दैन, मैले पाप गरेको छुइनँ भन्न सक्दैन क्या। सबैले यो, सबैजना पापी। यसकारण यदि सबैजना पापी हो भने पापी मान्छेको चाहिँ ज्याला मृत्यु हो, मारिनुपर्छ। जसले पाप गर्छ, जस्तै कानुनमा पनि जसले गल्ती गर्छ उसलाई सजाय दिन्छ नि त, होइन? अहिले भर्खर हामीले जल्दो बल्दो ताजा केसलाई हेर्नु त, रवि लामिछानेको केसलाई पनि हेर्नु न, होइन? उसलाई जेलमा घरिघरि किन हालिरहेको छ? गल्ती गर्यो भन्दै जेलमा हालिएको छ, हालिएको छ, होइन? अनि त्यसपछि विभिन्न बिगोहरू तिर्दै निस्किरहेको छ। त्यो के हो? त्यो सजायको, त्यो चाहिँ गल्ती गरेको सजाय हो नि त। त्यो बिगो तिरेर निस्किनु भनेको, ऊ चाहिँ निर्दोष भएर निस्केको भनेको होइन नि त। त्यो चाहिँ के हो त?
उसले गल्ती गरेको, यसकारण त्यो गल्ती गरेको बापत उसले चाहिँ यो खालको बिगो तिर्नुपर्छ, यो खालको चाहिँ उसले चाहिँ के गर्नुपर्छ, मूल्य चुकाउनुपर्छ भनेर गरेको यो कानुनी भाषा भयो। यसरी नै हाम्रो जीवनको नि भाषा छ। अनि हामीले पाप गरेको छ भने हाम्रो पाप, हामी पनि के गर्ने, एक दिन मर्नुपर्छ। यदि मरेपछि हाम्रो गन्तव्य चाहिँ कहाँ हुनेछ, होइन? यदि तपाईँले तपाईँको पापको क्षमा पाउनुभएको छ भने तपाईँको गन्तव्य स्वर्ग हो। यदि तपाईँ र मैले हाम्रो पापको क्षमा हामीले पाएको छैन भने हाम्रो गन्तव्य स्वर्ग हुन सक्दैन। किन पापले स्वर्ग लाँदैन नि त। पाप भएको मान्छे पाप बोकेर स्वर्ग जान सक्दैन, परमेश्वरको उपस्थितिमा जान सक्दैन पाप बोकेर। यसकारण अब त्यो पाप क्षमा हुनुपर्छ। यसकारण आज प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, काठमाडौँ सहरमा उहाँको जन्म भइसकेको छ, उहाँको जन्म भइसकेको छ। अब कोही पनि डराउनु पर्दैन। अघि हामीले वचन पाठ गरेर नडराऊ भनेको चाहिँ के हो त? अब कोही पनि पापको दासत्वमा बस्नु पर्दैन। यो चाहिँ असल खबर हो, यो चाहिँ शुभ खबर हो। अब कोही डराउनु पर्दैन। डराई डराई जाडोमा कोही पनि शुद्ध गर्छु भनी हिँड्नु पर्दैन। मौका छ सबैको लागि, सबै पापी मानिसहरूको लागि मौका छ। त्यो मौका आज येशू जन्मिसक्नु भएको छ। त्यो पापलाई क्षमा गर्नको लागि, त्यो दासत्वबाट छुटकारा दिनको लागि। अनि मात्रै हामीले के गर्नुपर्छ थाहा छ तपाईँलाई? धेरै धर्म कर्म दान दक्षिणा आवश्यक छैन, मात्रै येशू प्रभुलाई विश्वास गरेपछि तपाईँ र मेरो पाप क्षमा हुन्छ। शुभ खबर हो यो। यसकारण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, यो क्रिसमसको अवसर पारेर जसरी दिलशोभा आमाको घरमा आएर, होइन, जसरी उहाँले वर्षौँदेखि आमाहरूको सेवा गर्दै आइराख्नु भएको छ, उहाँले शारीरिक रूपमा पीडामा परेका मानिसहरूलाई सहायता गरिराख्नु भएको छ। हेर्नुहोस् त, आज कति धेरै मान्छेहरू पीडामा छन्, होइन? कतिजना मान्छेहरू परिवार विहीन छन्, कतिजना मान्छे छोराछोरी विहीन छन्, कतिजना मान्छेहरू आमा बुवा विहीन छन्। अनि जसको छोराछोरी विहीन छ उसको छोरी बनेर दिलशोभा आमाले यहाँनिर सेवा गरिराख्नु भएको छ। अनि आज प्रभु येशू ख्रीष्टले पनि आज जो चाहिँ पीडित छ, जो चाहिँ समस्यामा छ, जो चाहिँ निराशामा छ, जो चाहिँ अशान्तिमा छ, ती व्यक्तिहरूको लागि सेवा गर्नको लागि आउनुभएको, येशू ख्रीष्ट चाहिँ आउनुभएको छ। अब कुरा चाहिँ के हो भन्दा उहाँ आउनु त भयो, तर हामीले स्वीकार्ने कि नस्वीकार्ने यो हाम्रो निर्णय कुरा हो। जबरजस्ती कसैले स्वीकार्नै पर्छ, तैँले यसो गर्नै पर्छ भन्नु मिल्दैन। हाम्रो काम चाहिँ भन्ने मात्रै हो। धेरै मान्छेले आरोप लाउँछ, ए क्रिस्चियनहरूले के के भन्छ, के के भन्छ, जबरजस्ती गर्छ। किन गर्ने जबरजस्ती? त्यो तपाईँको कुरा हो। जबरजस्ती गर्दैनौँ हामी, तपाईँलाई मात्रै भन्छौँ, तपाईँ यदि अनन्त जीवन पाउन चाहनुहुन्छ, तपाईँ यदि शान्तिको जीवन पाउन चाहनुहुन्छ, तपाईँ चाहिँ एउटा आशिषको जीवन पाउन चाहनुहुन्छ भने मात्रै तपाईँले येशूलाई विश्वास गर्नुभयो भने यो कुरा सम्भव छ भन्नु त पायो नि, पायो कि पाएन? पायो। यति भन्दैमा धर्म परिवर्तन त हुँदैन होला, हुन्छ त? अनि कतिचोटि हामीलाई आमालाई आरोप लाउँछ, ए यो आमाहरूलाई लिएर आएर उसले धर्म परिवर्तन गरायो, बिचरा उहाँलाई येशूको विषय खुलेर पनि कुरा गर्नु सक्दैन, धर्म परिवर्तन गरायो गरायो, कसरी गराउँछ? येशूको विषयमा बुझ्ने प्रयास गर्नुहोस्, येशूको विषयमा खोज्ने प्रयास गर्नुहोस्। ख्रीष्ट येशूमा मुक्ति छ, ख्रीष्ट येशूमा शान्ति छ, ख्रीष्ट येशूमा
सबै साथी हो येशूको चरणमा।
शान्ति मुक्ति पाउनेछन् है।
दिलशोभा आमाकोमा आउने मेरो धेरै इच्छा थियो। परमेश्वरको इच्छा योजनाले आज यो ठाउँमा आएर दिलशोभा आमालाई यहाँ बस्ने आमाहरू सबै भेट्न पाएँ। परमेश्वरलाई धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। आज हाम्रो आमा घरमा होइन क्यारल यसरी हामी यसरी हुन्छ नि, यहाँनिर आउँदा चाहिँ मेरो लाइफको बेस्ट क्यारल है यो चाहिँ। ल, thank you.
के भन्नु, यो ठाउँमा सोच्दै नसोचे कहिले नदेखेको ठाउँमा आउनु पाइयो प्रभुको योजनाले गर्दा होइन। यहाँ आउँछ भने कसले सोचेको थियो, थाहै नभएको ठाउँमा आमा घर भन्ने कुरो अचानक प्रभुले जुटाइदिनु भयो। यो ठाउँमा आइयो, एकदम मिठो वचनहरू सुन्नु पाइयो होइन, सबैको माया पायो, त्यही नै हो प्रभु, धन्यवाद।
राम्रो, कस्तो सुन्दर, कस्तो रमाइलो लाग्यो, आनन्दित भएँ म त।
कस्तो भयो ल भन्नुहोस्?
धेरै राम्रो भयो, खुसी भयो। आमाहरूलाई नचाइदिनु भयो, हामी सबैलाई नचाइदिनु भयो। प्रभुको जन्मदिन उत्सव मनाउन यति रमाइलो गरेर मनाउन पाएकोमा धेरै धेरै धन्यवाद हजुरको टिमलाई।
अनि आज यस्तो असल दिनमा अनि हाम्रो निमन्त्रणा स्वीकार गरेर अनि सुन्दर सर सम्पूर्ण मण्डली परिवार हजुरहरू जतिजनाले भ्याउनु भयो अनि आज आमा घरमा आइदिनु भयो, हामीहरू सबैजना हाम्रो तर्फबाट हामी हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ।
अनि आजको यो विशेष दिनमा कति असल तरिकाले हामीले वचन सुन्न पायौँ, कति असल तरिकाले हामीले भर्सेसहरू सुन्न पायौँ, अनि हामी धेरै आशिषित भएका छौँ। र आउने दिनहरूमा पनि हजुरहरूलाई फुर्सद भएको बेलामा मण्डलीमा आइदिनु होला, होइन? अनि आमा घरमा आउनको लागि कुनै कारण चाहिँदैन। हजुर यो बाटो हिँड्दाखेरि यो एनी टाइम खुल्ला हुन्छ, हजुर आएर प्रार्थना गर्न सक्नुहुन्छ। यो बाटो हिँड्दाखेरि ए आमा घर यहाँ छ भनेर हजुर आइदिन सक्नुहुन्छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।